यहाँबाट कुस्मा बजार देख्न सक्नुहुन्छ।
स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा।
हामी चाहिँ जान्छौँ त्यो डाँडा।
सो अल राइट गाइस, अहिले चाहिँ हामी हारीकोटतिर चल्दैछ रे। यहाँ एउटा उस भनेर जान्न हिजो थालेको हो। यहाँ चाहिँ यो त्यो कुना हो देखाउन। यहाँ थपेँ।
सो मोबाइलमा चार्ज चाहिँ धेरै छैन। यहाँबाट बास्को जान्छु अनि भाइलाई लगेर जानुपर्ने हुन्छ। त्यहाँ पावर ब्याङ्क छ अरे, अनि चार्ज कति हुन्छ त्यहाँ गर्छु, नत्र के कस्तो हुन्छ अब गाह्रै पर्ला जस्तो छ। घुम्तीमा चाहिँ अलिक स्लो गर्नुपर्छ, नत्र उता गाडी आएको हुन्छ। त्यही भएर आज भने जस्तो त सबै भएको छ, तर चार्ज भएन कि मोबाइलमा। त्यहाँ भाइको चार्जर भयो भने त्यसबाट गर्छु म। सो यहाँ त उता चलाइदिउँ, हल्का झर्छ यहाँ चाहिँ। अब चाहिँ यहाँ सानो रिभर क्रसिङ छ। सेकेन्डमा क्रस गरिदिन्छ नि त। अब चाहिँ हामी चाहिँ लिउवा स्कुलमा आइसक्यौँ। अहिले चाहिँ यता भाइले चलाउँदैछ, अनि त्यो आइएसले हेरेको यता चाहिँ बाटो हेर बाटो। ल अहिले चाहिँ हामी लिउवा आइसकेको छौँ। यहाँ लिउवा गाउँ हेर्न सक्नुहुन्छ यहाँ। यसो चाहिँ बराङ गइन्छ गाइस। अनि यता चाहिँ यता आफ्नो साइडमा सो त्यसलाई चाहिँ चित्रै भन्छ है गाइस। अहिले चाहिँ हामी लिउवा कटिसक्यौँ। लिउवा कटेको अवस्था छ। सो।
ओए सोलो सोलो सोलो। सो अहिले चाहिँ हामी नामदुक आइसकेका छौँ गाइज। यहाँ त हिमालको भ्यू देख्न सकिन्छ। यहाँ त अलि नजिक बस्न। सेट भयो नि यार। जात्रा देखिरहेन त। लुखुन लुखुन हल्लिने जसको पछाडि बसेर जत्रो डाँडामा जान हामी, त्यहाँ फेरि छिमाहरू हुँदैन होला त्यस्तो लागेर यहाँ
के रे?
तँलाई चिने नलागेर यहाँ नि भनेको। छामा नमस्ते। हजुर अँ जाने क्या यहाँ पसलमा आउनु त हाँडीकोट। अँ स्कुलमा हुनुहुन्छ, उहीँ बस्नुहुन्छ, ट्युसन छ बिहान बेलुकी, अनि त्यही भएर भयो भर्खरै खाएर आएको। एकछिन हो राखेको तपाईँले अहिले दिनुहोस्। अलि बिहानै आउनु भनेको क्या त ढिला भयो। ल बस्नु गयो नि, अलि नजिक आइज। ल पक्क टाँसेर बस्के त उस गर्छस्, हल्लिने रहेछस् धेरै। यस्तो बिचमा खौला आइदिन्छ। अस्ति नै पानी परेको बेला झन् कस्तो भयो होला, त्यस्तोमा नि आइयो यार। तँ के बसिस् बसिस् यार,
के बस्छु उफार्छ बाइकले अनि
अरे त बस्न मिलाएर
एक ठाउँ एक ठाउँ
दुईटा बाइक भए मैले कस्तो कुदाउँथेँ।
बाटो
तेरो नि बाइक हो नि, अनि तैँले पछाडि खिचिदिन्छस्, म अघिबाट कुदाउँदै जान्छु। यो बाटो हो र, हो र।
हो कसो आइयो यसै
यस्तो अप्ठ्यारो त नबजाइ मान्थे अस्ति त म त।
बत्ती।
ओमा यता पिउसा लहड्डा अन्त हौलाइदिन्छ। अहिले त बनाएर रहेछ बाटो। अलि ढिला भयो नि यार, हिमालय देख्न पाइएन।
मोबाइल
मोबाइलमा चार्ज थिएन क्या, त्यही भएर। बिहान त आउला भनेको के अलिअलि त देखियो, मोबाइलमा देखियो कि नै। त पछि बसेर हँस हँस नहल्ली के, छुपुको बस, छुपुको मलाई साधेर लपक्क लाएर बस त। कुदाउँछु यार, हल्लिन्छ। यहीँ होइन र अस्ति नै उता गएको, अस्ति नै त चिप्लो थियो कि र अहिले झन् गोटीवाला टायरमा त झन् चिप्लै रहेन त। बजेर के अड्के छ? यही हो, बस तात्ते छ बाइक त। एक गियरमा हिँड्न पर्छ अनि
एकमा धेरै
अलि नजिक सर। कोही नि आएको रहेनछ के हो? तान बसन्ती एमा अघि सर अघि एमा जस्तो भयो नि झार्न त झार्दैन मैले।
हिँड्दै जान्छु भोलिमा यहाँ मान्छे आएको छैन कतिखेर आइपुग्छ
होली अन्डा अगाडि आएको मा लर्किन्छ है पुरै, लर्किन्छ है कुदाउँदा नि। ओए ओए धन्न गोटीवाला टायर छ, त्यति लर्किएन। के के अड्क्यो र मा उठेर चलाइदिन्छ। नहल्ली है त। ए मा ओए आइपुग्यो र,
आयो
यति सजिलो थियो र पोहोर,
पोहोर अलिक चिप्लो भएर अलिक धेरै बेला सँगसँगै आइगयो।
यस्तो छिटो त नआँदै लाग्थ्यो यार। म त अझ एउटा घुम्ती होला भनेको, उठेर बरु सजिलो हुने रहेछ न। त नहल्लिए।
अलि अग्लोमा आएपछि त के हो र, बाइक चाहिँ तान्नै छोड्ने। यहीँबाट होइन माथि जाने,
यसो लहरबाट।
ल झर्छ। यसो चाहिँ माथि जाने हो। अहिले चाहिँ हामी यसो गइन्न, बाटो त लास्टै उस होला, टायर पङ्चर भयो भने। जल्दी यहाँ उहिले हान्नेमा उठ्छ कि नै के गयो भने। ए माथि जाने अन्त लैजान अन्त विचार गरिदिने होइन। ए छिटो आइज। सो जर्सी सर्सी लाएर ओए यो हाइटमा आएर त बाइकले स्टार्ट हुन नि मान्दैन त। ए तान बसन्ती तान माकुरी तान्यो। ए यहीसम्म मात्र तान यार, माथि त जान्न होला। रिक्स कहाँको लिने का? आउच जान्छ र। ओइ ए खुट्टा नि पुग्नै यहाँ राखियो। हे सो भाइ चाहिँ त्यहाँ यहीँ त म चलाउँछु, त्यसले भिडियो खिच्छ तलबाट। यहीँ जान आइज, भिडियो खिच्छ अहिले।
Willy Willy.
त्यसैले चार्ज बचाएकै। यहाँ डुम्सी देखाउने चाहिँ भएर यहाँ पनि यस्तो यहाँ घुमाएर अघि देख्न सक्नुहुन्छ। यहाँ अहिले दर्शन गरेर म अघि गरिएन। बिहानै आउनु पर्ने के अरे, हिमाल अलि देखिएन। यस्तो लगियो पऱ्यो नि त।
माथि
ओके ले झोला बोक। के भन्छ?
टिका
के टिका गर्दै जान्छ?
कति त
के थाहा नि। यहाँ नि चर्किनु रहेछ यार घाम त। चस्मा है भाँच्ला फेरि त्यहाँ खोल्टीमा। सो गाइस, हाँडीकोटको भ्यू हेर्न सक्नुहुन्छ यहाँ। हिमाल अलि देखिएन कि। सो यहाँसम्म त्यसले यो बाइक यहाँ पनि अलि ओह्रालो ओह्रालो भए यहाँ पनि आउँथ्यो होला। सो यहाँको टिन सिन उडाइदिएछ पुरै हावाले, पुरा अबिर। होलीमा यहाँ होली खेल्न आएको रहेछ नि के अबिर फाले अन्त। क्या शीतल हो यार। गाइज गुराँस हेर्न सक्नुहुन्छ यहाँ। हामी चाहिँ यति उकालो आइसक्यो, अझ थोरै उकालो। त्यहाँ पनि फुलेर रहेछ गुराँस। चल्दिस। सो।
बाइक चाहिँ त्यहाँ, त्यो चाहिँ नामडुक बजार भयो। अनि उति चाहिँ बर्याङ बजार। यहाँ देख्न सक्नुहुन्छ लाली गुराँस फुलेको। कसलाई दिएको गुराँस? तेरो गर्लफ्रेन्डलाई के भयो कि धेरै नटिप के गर्ने सर? कानुन लाग्छ नटिप, कानुन लाग्छ नटिप। छ्याङ्ग त देखियो कि के गर्नु। उता बियादी कस्तो जुम नभएर। सो त्यो चाहिँ गुल्मी भयो।
कति बजी?
खै त्यो पारीको लुङ ए खतरा देखिँदो रहेछ। लुङ के हो? लुङै रहेछ। ए रोड त माथि आएको साँच्चै। ल त
लालीगुराँस।
सो त्यहाँको तिनवटा यस्तो कचाकुचुक पार्दैछ हावाले। हिँड हिँड आउँदै होइन यार। यहाँ त गुल्टिने नि कहाँ पुगिन्छ, सिधै खोलामा। हावा त मस्त चल्दो रहेछ यार। सो फाइनली गाइज हामी चाहिँ टपमा आइपुग्यौँ। अस्ति नै त यहाँ पनि बाइक लिएको के अरे, अहिले त तलै राखियो। क्या शीतल हो यार। यहाँ फेरि मन्दिर होला, नरिवल सरियल चढाएर रहेछ नि त्यहाँ। सो माछापुच्छ्रे ऊ त्यहाँ लुकेको छ, अलिअलि टुप्लुक्क देखियो। सो यता धौलागिरी हेर्न सक्नुहुन्छ, सब बादल लाएर केही देखिन छोड्यो पर्दा। सो यता 40
अब यहाँदेखि माथि जाने।
के हो, म वरिपरि चाहिँ गर्छ यहाँ त। ओए म्या कुरी, अब यहाँ त के हो यस्तो अलि सुस्तै नि यार, भट्किला नि यार। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ल तेरो माल भयो। सो हेलमेट यहाँ छ। फाइनल्ली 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 आइपुग्यो। सो हाम्रो बाइक कहाँ भन्दाखेरि सो अनि पुरानो गाउँ हेर्न सक्नुहुन्छ यहाँ, पुरानो गाउँमाथि मेला लाग्ने ठाउँ। अनि यता चाहिँ के पर्छ थाहा छैन। अनि त्यो कोरिडोर पाई, अनि त्यो यता वारीको कोरिडोर भयो बागलुङ जाने। अनि कुस्म देखाइदिन्छु म तपाईँहरूलाई, कता गयो कस्तो अँध्यारो देखिएको यार। सो चार्ज चाहिँ 18% भइसकेको छ। सो यहाँबाट कुस्म बजार देख्न सक्नुहुन्छ। सर कुस्म देखिँदो रहेछ। अनि बागलुङ त देखिन्न होला होइन, बागलुङ यता पर्छ, देखिन्न बागलुङ चाहिँ। अनि धौलागिरी हिमाल अलिअलि देखिएको छ। अनि माछापुच्छ्रेको हल्का चुचुरो देखिएछ। अनि यहाँको हावाको अवस्थाले यस्तो बनाइदियो पुरा। अनि हाम्रो बरेङ हेर्न सक्नुहुन्छ त्यहाँ, बरेङ गाउँपालिका। अनि राङखानी गाउँ चाहिँ यता तल छ। सो टपमा आइसकेको छौँ हामी यो एरियाको one of the heighty place. So त्यो चाहिँ खोलाखानी भयो अनि हाम्रो गाउँ। सो हाम्रो घर चाहिँ ऊ त्यहाँ। कटकटा कटकटा देखिन्छ, पुरै सम्म सम्म देखिँदैछ यार। सो त्यो गाउँ चाहिँ धुस है गाइज, धुस दामी देखिँदो रहेछ माथिबाट हेर्दा त, पाटीबाट हेर्दा सानसानो देखिन्छ। अनि यो गाउँ चाहिँ उर्लेनी भयो। अनि यो चाहिँ छाप, अनि त्यसपछि यो चाहिँ लुङ, यताको तल्लो लुङ, त्यो कसको घर होला, यो तल्लो लुङ भयो। अनि त्यसपछि यो रोडदेखि माथि चाहिँ उपल्लो लुङ। ए दामी देखिँदो रहेछ यार। अनि यो चाहिँ बरेङ बजार। भाइ चाहिँ उहाँ पुगिसकेको रहेछ। अब ढिला नगरी जाम। सो सबैलाई बाई बाई।